नेतृत्व कसैले रहर गरेर बन्ने होइन। 64 पछि धेरै साथीहरूले रहर गर्नुभयो ठुलो नेता बन्ने, प्रचण्ड भन्दा पनि ठुलो बन्ने रहर धेरैले गर्नुभयो। अहिले त हालत त सबैको देखिएकै छ। म उहाँहरूलाई अहिले आलोचना या केही नराम्रो कुरा त भन्न चाहन्न। रहर गरेर त हुँदो रहेनछ नि त। प्रचण्ड पनि रहर गरेर भएकै होइन। तपाईँ हामी सबैले रगत पसिना बगाएर जनताको इतिहासको आवश्यकतालाई सम्बोधन गर्ने प्रक्रियामा बनेको कुरा हो। अहिले मलाई खुसी छ कि फेरि सबै माओवादी धाराहरू माओवादी केन्द्रकै नेतृत्वमा, प्रचण्डको नेतृत्वमा मात्रै एकताबद्ध हुन सकिन्छ भन्ने ढङ्गले आउनुभएको छ। मसँग वार्ता भइराखेको छ। योभन्दा खुसीको कुरा हाम्रो लागि के हुन सक्छ? योभन्दा खुसीको कुरा हामीलाई के हुन सक्छ? त्यति मात्रै होइन, अन्य समाजवादी धाराका पार्टीहरू र नेताहरू पनि कुनै न कुनै रूपमा हामीसँग जोडिएर मात्रै अब परिवर्तन सम्भव छ। मैले अब यो कुरा भन्यो भने अलि बढी पनि हुन सक्छ। अन्य पार्टीका मात्रै होइन, नागरिक समाजका अगुवाहरू, थुप्रै पत्रकारहरू र कङ्ग्रेस र एमालेसँग सम्बन्धित थुप्रै बुद्धिजीवीहरूले पनि एकचोटि माओवादी केन्द्रले, एकचोटि प्रचण्डले फेरि बल गरिदिन पर्यो आन्दोलनको लागि, हामी साथ दिन तयार छौँ भन्ने बडो प्रेरणायुक्त कुराहरू पनि लगातार म कहाँ आइरहेकै छन्। र अन्तर्राष्ट्रिय क्षेत्रमा भन्ने हो भने राष्ट्रसङ्घदेखि अनि खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनदेखि अनि जलवायु परिवर्तनसँग सम्बन्धित विषयदेखि राष्ट्रसङ्घका महासचिवलाई नेपाल ल्याएर बुद्धको जन्मभूमिबाट विश्वलाई गरिएका अपिलहरूदेखि अहिले तपाईँहरूले हेर्नुभयो भारत चीनमा भएका हाम्रा भ्रमण र हामीले गरेका सहमति समझदारीहरू अहिले पनि दुवै सरकारले बडो महत्त्वको साथ त्यसलाई हेरेका छन् भन्ने सायद तपाईँहरूले थाहा पाउनुभयो। हिजो मात्रै बङ्गलादेशसँग जो विद्युत चाहिँ हाम्रो त्रिपक्षीय सम्झौता भएको थियो, म भारत भ्रमणमा गएको बेलामा मेरो र मोदीजीको बिचमा एउटा सहमति गरेका थियौँ हामीले, त्रिदेशीय विद्युत व्यापार सम्झौता गर्ने गरी र 40 मेगावाट भारतको बाटो गरेर बङ्गलादेश लैजाने सहमति त्यति बेलै भएको थियो। र मैले राष्ट्रसङ्घमा जाँदा तात्कालीन बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनासँग पनि त्यो विषयमा कुरा गरेको थिएँ र उहाँले पनि यसलाई छिटोभन्दा छिटो अन्तिम रूप दिने कुरा गरिएको थियो। तपाईँहरूले सायद थाहा पाउनुभयो होला, हिजो भारतको विदेश मन्त्रालयबाट एउटा स्टेटमेन्ट आयो, त्यो चाहिँ नेपालका तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भएको सरकारसँग भएको सहमति अनुसार हो भनेर भारत सरकारले भन्यो र यहाँ अहिलेको सरकारको नाम पनि त्यहाँ छैन प्रधानमन्त्रीको। यसबाट पनि हामीले अन्तर्राष्ट्रिय रूपमा परराष्ट्र नीति कस्तो बनाएका रहेछौँ भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ। राष्ट्रसङ्घको महासचिव मेरो एउटा मौखिक निमन्त्रणाबाट हमास र इजरायलको बिचमा त्यत्रो लडाइँको बेलामा पनि नेपाल आउनु भनेको सानो विश्वासले त्यो वातावरण बनेको होइन। यसमा तपाईँ हामी सबैले गर्व गर्नै पर्छ। यो कुरा जनतालाई हामीले बुझाउनु पर्छ, अरूले बुझाइदियोस् भनेर होइन। हामी आफैले जनतालाई राम्रोसँग पहिलो सरकारको बेलामा बनाइएका केही कृतिमान, दोस्रो सरकारको बेलामा बनाइएका कृतिमान, किनकि दोस्रो सरकारको बेलामा संविधान कार्यान्वयन होला कि नहोला भन्ने ठुलो चिन्ता थियो। घोषणा भए पनि मधेसमा निकै ठुलो आन्दोलन थियो, तपाईँ हामी सबैलाई सम्झना छ। र त्यस्तो बेलामा सरकारको नेतृत्व गर्ने र सिँगै राष्ट्रलाई संविधान कार्यान्वयनको दिशामा लैजाने चुनौतीपूर्ण अवसर हामीलाई थियो। मैले त्यो चुनौतीको सामना गरेँ, सिँगै राष्ट्रलाई त्यो प्रक्रियामा लगियो र मैले हाम्रो त्यति बेला जनार्दन शर्मालाई ऊर्जा मन्त्री र कुलमान घिसिङलाई चाहिँ एमडी विद्युत प्राधिकरणको मैले नै नियुक्त गरेको हो। र यो नियुक्ति देशमा एउटा नयाँ युग सूत्रपात गर्ने उद्देश्यद्वारा प्रेरित थियो। हामी कोही भ्रममा नपरौँ, यो कोही भ्रममा हामी पर्नै हुँदैन। यदि नेतृत्वले नचाहेको हुन्थ्यो भने त्यो वातावरण बन्न सम्भवै थिएन। एउटा नयाँ सङ्कल्पसहित हाम्रो सामूहिक प्रयासद्वारा इतिहासमा त्यति डरलाग्दो लोड सेडिङ आतङ्कबाट नेपाललाई मुक्त गरियो। यी सबै कुराहरू र अहिले भ्रष्टाचारका विरुद्ध जो अभियान भनेर हामीले सुरु गऱ्यौँ, हामीसँग सङ्ख्या थिएन, पक्कै पनि हो। यही हलमा हो तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन थियो। मैले 32 को सङ्ख्यालाई जादुको सङ्ख्या भयो हाम्रो भनेको थिएँ, यही हलमा हो। मेरो यो भनाइले उनीहरू अलि अझ बढी उद्वेलित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए नि हुन्थ्यो होला, तर पनि म के भन्छु भने अहिले पनि हाम्रो सङ्ख्या फेरि पनि म्याजिकै छ भन्छु। किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो फेरि। त्यसकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन। मैले अब यो हलमा तपाईँ फेरि काभ्रेको सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने छिटै हामी पार्टीको केन्द्रीय समितिको बैठक बसेर कार्यक्रम बनाउँदैछौँ। यस बिचको लागि हामीले 753वटै पालिकामा खबरदारी सभा गर्ने मङ्सिर महिनाभित्रमा सकिसक्ने भनेर निर्णय गरेका छौँ कार्यालयबाट सर्वसम्मत रूपमा। म तपाईँहरू सबैलाई पनि आआफ्नो पालिकामा त्यो खबरदारी सभालाई सफल बनाउनको लागि तपाईँहरूको सहयोगको लागि पनि म अपिल गर्न चाहन्छु। त्यो 753वटा पालिकामा हुने खबरदारी सभा राष्ट्रमा, केन्द्रमा, काठमाडौँमा ठुल्ठुला विशाल प्रदर्शन र सभाको लागि वार्म अप हो भनेर बुझ्नु होला। वार्म अप गर्न खोजेको देशलाई, र त्यसपछि हामी केन्द्रमा लाखौँको सङ्ख्यामा जनतालाई उतार्नु पर्नेछ। यो सरकारले हामीले गरेका खबरदारी सभाका कुराहरू, हामीले दिएका ज्ञापनहरू, हामीले उनीहरूलाई भनेका कुराहरू, भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने, भ्रष्टाचारका विरुद्ध अभियान चलाउन हामीले सुरु गरेकालाई बचाउने जो अभियान उनीहरूले प्रति अभियान भन्छु म, प्रतिक्रान्तिकारी अभियान सुरु गरेका छन् भन्ने नै हो भने अहिले सरकारमा भएका प्रमुख मान्छे नै नेपालका सबभन्दा भ्रष्ट हुन् भन्ने नेपाली जनताको बुझाइ छ। नेपाली जनताको बुझाइ छ। त्यो हुन् भन्ने कुरा जनताले बुझेको हुनाले जबसम्म त्यस्ता भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याइँदैन, जनता छोड्नेवाला छैनन्, हामी पनि छोड्नेवाला छैनौँ। हामीले सुरु गरेको सुशासनको अभियान त्यत्तिकै रोकिने छैन। मानिसहरूले भर्खरै मैले सरकार छोड्नु पर्दा मिडियामा केही कुराहरू आए, अब प्रचण्डको युग सिद्धियो, प्रचण्डको यति नै हो, अब कतिपयले त मलाई सन्यास लिए हुन्छ भने, जसले भने 1-1.5 महिनाभित्रमा अहिले तिनै मान्छेले कमरेड तपाईँले नै यो देशको जिम्मा लिनुपर्छ, तपाईँले एउटा नयाँ आन्दोलन सुरु गरिदिनु पर्यो भन्न थालेका छन्। त्यसकारण प्रचण्ड इतिहासले बनाएको नाम हो, त्यो पुष्पकमलले बनाएको नाम होइन, त्यो नेपाली जनताले बनाएको नाम हो, नेपाली क्रान्तिले बनाएको नाम हो। त्यसै भएर त म अहिले जीवनको यो उत्तरार्धमा पनि युवाभन्दा कम छैन नि त, म कति पनि कम छैन। म कसैले दाबी गर्न पर्दैन म युवा भनेर। म ती युवा साथीहरूलाई भन्छु, मेरो जति सक्रियता देखाए हुन्छ, त्यति गरिदिए पुग्छ। त्यसकारण आउनुहोस्, एकचोटि फेरि एउटा नयाँ इतिहासको रचना गर्ने, एउटा नयाँ युगतिर, समाजवादी युगतिर यो देशलाई लैजानको लागि मैले नेतृत्व गर्ने सङ्कल्प गरेको छु। तपाईँ काभ्रेली कमरेडहरू, तपाईँ काभ्रेली जनताले हिजो पनि र आज पनि त्यसरी नै क्रान्तिमा सहयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरूलाई एकचोटि साँच्चै छिटै काठमाडौँ हुने विशाल प्रदर्शनहरू जसलाई थेग्न सक्ने छैन यो भ्रष्टाचारीहरूको सरकारले, त्यो तयारीमा तपाईँहरू इमान्दारिता साथ लाग्न अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।